त्यो यता आउँछ, हिजो आयो त्यो अर्कै छ त्यति।
यिनीहरूलाई
लट्टै खोज्नु।
हाल्दिनँ।
यार, हाम्रो टोली देख्यो देखेन यार। यहाँलाई नै देखेन कि।
78 साल जेठ 30 गतेदेखि अविरल रूपमा चाहिँ वर्षा भएको कारणले गर्दा यो मर्स्याङ्दी नदीमा चाहिँ के अरे बाढीको बहाव चाहिँ बढ्न गएको छ। विभिन्न रुखहरू ल्याएर यो पुललाई चाहिँ यसरी ब्लकेड गरेको छ र यो पुलमा रोकिएका अड्किएका काठहरू निकालेर हामीले यो जुन पुल विशेष गरी चामे बजार र माथिल्लो मनाङको लाई जोड्नलाई चाहिँ यो लाइफ लाइनको रूपमा चाहिँ यो पुलले काम गरेको छ। यो पुल चाहिँ थप क्षति नहोस्, नबगाओस् भनेर हामीले बिहानैदेखि यहाँ चाहिँ हाम्रो जनशक्तिहरू परिचालन गरेका छौँ। आम सर्वसाधारणहरूले हामीलाई चाहिँ यसरी जोखिम नमोल्नुहोस् भनेर भन्नुहुन्छ, तथापि हामी तालिम प्राप्त छौँ, दक्ष छौँ, सुरक्षाकर्मी हौँ। आम सर्वसाधारणभन्दा हामीमा अलिकति केही सिप हुन्छ, त्यो साहस हुन्छ, त्यो धैर्यता हुन्छ। त्यो हिसाबले हामीले चाहिँ यहाँ चाहिँ यसरी यो हटाउने काम गरेका छौँ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो काठहरू पनि हामीले यसरी निकालेका छौँ। र बिहान यो खोला चाहिँ त्यहाँनिरसम्म पुगेको थियो भने अहिले धेरै कम भइसकेको छ। र यसै गरी गरी हामीले चाहिँ यो चाहिँ पुललाई चाहिँ खुलाउने प्रयास गर्दैछौँ।